रूपान्तरण सधैँ सजिलो हुँदैन, तर त्यसपछि पाएको स्वतन्त्रता नै जीवनको असली उडान हो। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी सबैलाई थाहा छ, पुतली जन्मिँदैन, ऊ बन्ने गर्छ। सुरुमा ऊ सानो किरा हुन्छ, बिस्तारै बिस्तारै ऊ घिस्रिँदै, रुँदै, कराउँदै माटोमा उसले अनुभव र शक्ति सङ्कलन गर्छ। तर एक दिन त्यो सानो किरा चाहिँ मौन हुन थाल्छ र कोकुनमा आफूले आफूलाई कोकुनमा बन्द गर्छ। त्यो बाहिरबाट हेर्दाखेरि एकदमै निष्क्रिय देखिए पनि भित्रभित्र भने एउटा अद्भुत रूपान्तरण भइरहेको हुन्छ। एक दिन त्यो पुतली त्यो कोकुनबाट बाहिर निस्किन्छ र स्वतन्त्र भएर उड्न थाल्छ। 40 वर्ष अगाडि हाम्रो जीवन पनि कर्तव्य, जिम्मेवारी, सङ्घर्ष र एउटा उपलब्धिको यात्रामा बित्छ। हामी पनि निरन्तर दौडिरहेका हुन्छौँ कि परिवार भन, समाज, करियर, एउटा भविष्यको चिन्तामा दौडिरहेका हुने रहेछौँ। तर भित्र कतै एउटा साँचो स्वतन्त्रता भने हराइरहेको हुन्छ। त्यसैले लगभग 40 वर्ष आइपुग्दै गर्दा अगाडि नै हामीले यो कुरालाई बोध गरेर ती उपायहरूलाई अपनाउन सक्यो भने पक्कै पनि हामीले पनि त्यो पुतलीको जस्तै साँचो स्वतन्त्र भएर उड्न सक्ने जीवनलाई बाँच्न सक्छौँ। त्यसैले हामीले अबको जीवनमा भनेको हामी बाहिरी संसारलाई मात्र होइन, भित्री संसारलाई बुझ्ने कलालाई जान्न हामीले जरुरी छ। लगभग 30 वर्षको उमेरदेखि नै म भित्र एउटा गहिरो प्रश्न उठ्न थालेको थियो, अबको जीवनलाई कसरी सुन्दर, सहज र सरल तरिकाले, एउटा अर्थपूर्ण तरिकाले बाँच्न सकिएला, जिउन सकिएला भन्ने प्रश्न म भित्र उठ्न थालेको थियो। किनकि त्यो अगाडिको मेरो जीवन काहीँ न काहीँ त्यो क्याटरपिलर जसरी घिस्रिरहेको जस्तो अनुभूति हुन थालेको थियो कि जबकि भौतिक रूपमा एउटा नर्मल जिन्दगी बाँच्नको लागि सबै कुरा प्राप्तिको बावजुद पनि एउटा परिवार सम्बन्ध, भौतिक सुख सुविधा सबै हुँदा पनि भित्र कतै न कतै भने मलाई म को हुँ, मेरो जीवनको अर्थ के हो, वास्तविक सुख कहाँबाट आउँछ, यो संसार, यो विश्व के हो भन्ने कुरामा म अनभिज्ञ थिएँ। काहीँ न काहीँ ती कुराहरू के होला, म त सबै कुरामा अनभिज्ञ छु भन्ने जस्तो एउटा भित्रभित्र एउटा प्रश्न उब्जिन थालेको थियो। बस म एउटा साँघुरो दृष्टिकोणभित्र बाँचिरहेकी छु। मैले मेरो जीवनलाई बाँच्ने तरिका, हेर्ने शैली, सोच्ने तरिकालाई बदलेर एउटा खुला आकाशमा उडेको त्यो पन्छी जस्तै मेरो सोच, विचार र व्यवहारलाई फराकिलो बनाउनु पर्छ भन्ने एउटा बोध पनि हुन थालेको थियो। मनभित्र उठेका यी सबै प्रश्नहरूको जवाफ खोज्ने क्रममा चाहिँ म योग ध्यानमा जोडिन पुगेँ। निरन्तर योग ध्यान, प्राणायामको अभ्यास गर्न थालेँ। योग गुरुहरूको सत्सङ्ग भयो, प्रवचनहरू भयो, मैले हेर्ने अडियो, भिडियो र इभन मैले सुन्ने म्युजिकमा पनि मैले चेन्ज गरेर हेरेँ। हरेक दिनको यी सबै सकारात्मक एउटा चिजहरूको सङ्गत गर्दै जाँदाखेरि चाहिँ यी सबै कुराको अभ्यासले ममा काहीँ न काहीँ यी प्रश्नहरूको एन्सर अलिअलि भेटाउन थालेको जस्तो फिल भयो। र आज म 35 वर्ष हुँदै गर्दा चाहिँ 40 पछाडिको मेरो जीवनलाई चाहिँ म एकदमै सहज, सुन्दर र अर्थपूर्ण तरिकाले बिताउन सक्छु भन्ने ममा अनुभूति हुन थाल्यो। किनकि ती प्रवचन, सत्सङ्ग, ती योग ध्यानको अभ्यासबाट मैले जुन उपायहरूलाई केही रूपमा भए नि बोध गर्ने अवसर पाएँ, केही उपायहरूलाई थाहा पाउने अवसर पाएँ, ती उपायहरूलाई 35 अगाडि नै एप्लाई गरेर हेर्दा मेरो जीवनमा काहीँ न काहीँ एकदमै भित्रैबाट उज्यालो थपिँदै आएको र अबको जीवनलाई एकदमै सुन्दर, सहज तरिकाले जिउन सक्छु भन्ने भित्रैबाट कन्फिडेन्ट आएको, आफूले एउटा अद्भुत फिलिङ गरेको हुँदाखेरि चाहिँ आज यदि कोही व्यक्ति म जस्तै त्यो फेजमा हुनुहुन्छ भने ती व्यक्तिहरूलाई काहीँ न काहीँ सहयोग हुन सक्छ कि भन्ने हिसाबले चाहिँ मैले ती उपायहरूलाई, ती सरल तर गहिरो उपायहरूलाई चाहिँ सेयर गर्न खोजेकी हुँ। सबैभन्दा पहिलो भनेको आफूमा चाहिँ एउटा स्वीकार भाव ल्याउने। हामीमध्ये अधिकांश मानिसमा लगभग 40 वर्ष पुगिसके पछाडि एउटा असुरक्षाको भावनाहरू आउने, कुनै पनि काम गर्नको लागि आँट नआउने, भित्रभित्र काहीँ न काहीँ डर, असुरक्षा जस्तो निराश भावनाहरू आउने, एउटा मिड लाइफ क्राइसिस जस्तो सुरु हुने रहेछ कि हामीलाई लाग्न थाल्ने रहेछ कि मेरो आधा त्यो पनि राम्रो जीवन सकिसक्यो, अबको जीवन के होला भन्ने एउटा डर उब्जिन थाल्ने रहेछ। र यसरी जब हामी आधा जीवन त्यो पनि राम्रो जीवन सक्यो भन्छौँ, तब त्यो पछाडिको जीवनमा पक्कै पनि हामीले सुख शान्ति प्राप्त गर्न सक्दैनौँ। जुन दिनबाट हामीले आफूलाई सकिन सक्यौँ भन्छौँ, त्यो दिनबाट पक्कै पनि सकिन सुरु हुन्छ भन्ने कुरालाई हामीले एकदमै बुझ्न जरुरी छ। त्यसैले हामीले हाम्रो सोचलाई बदल्न जरुरी छ। हामीले आधा जीवन त्यो पनि राम्रो जीवन बितिसक्यो भन्ने होइन कि अबको जीवन भनेको मेरो एकदमै सुन्दर जीवन, म एकदमै अनुभव लिइरहेको छु, ममा एउटा गहिरो जीवनलाई बुझ्ने एउटा गहिरो अर्थ मैले बुझिरहेको छु। उमेर भनेको जस्ट एउटा नम्बर या भनौँ त्यो भनेको प्रकृतिको नियम हो, त्यसलाई हामीले रोक्न सक्दैनौँ, त्यसलाई तर हामीले स्वीकार गर्न सक्छौँ। जीवनको सबैभन्दा ठुलो पाठ भनेको आफूले आफूलाई स्वीकार गर्न सक्नु रहेछ कि हामीले यो संसारलाई अरूलाई बुझ्न हाम्रो आधा जीवन बिताउँछौँ, तर आफूलाई र आफ्नो आत्मालाई, आफूभित्रको आफूलाई बुझ्ने प्रयास भने हामी नगर्ने रहेछौँ। त्यसैले कहिलेकाहीँ रिस आउँछ, डर लाग्छ, आँसु पनि बग्छ, तर ती भावनाबाट अब म डराउने होइन, ती सबै भावनाहरूले त मानव बनाउँछन् भन्ने कुरालाई पनि बुझेर हामीले त्यो आफूभित्र आएको त्यो उतार चढाव, ती भावना, रिस, आवेग सबैलाई एउटा स्वीकार भावका साथ महसुस गर्दै, बोध गर्दै चाहिँ हामीले त्यो हरेक चिजलाई चाहिँ गहिरो प्रेमका साथ, पूर्णता मात्र होइन अपूर्णता नै जीवन हो भन्ने एउटा भावलाई विकास गर्दै आफूले आफूलाई स्वीकार भाव एउटा ल्याउन सक्यो भने चाहिँ जीवनको हरेक पललाई हेर्ने दृष्टिकोण एउटा सुन्दर बन्दै जाने रहेछ। हरेक पल नै भगवानको आशीर्वाद जस्तो फिल हुँदै जाने रहेछ। अर्को भनेको चाहिँ आफूले आफूलाई प्रश्न गर्ने। नर्मली भन्ने हो भने हामी आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा धेरै चासो राख्ने रहेछौँ कि आज हामीलाई आफ्नो आफन्त भनौँ, साथीभाइ भनौँ, अरूको जीवनको बारेमा हरेक कथा र कहानी हामीलाई थाहा हुने रहेछ। सोसल मिडियाको थ्रुबाट हामी अरू त्यो आफन्तहरू, साथीभाइहरू भनौँ, के गरिरहेको छ, उनीहरूले के सोचिरहेको छ, कस्तो प्रगति के भइरहेको छ, कहाँ पुगिरहेको छ, हरेक कुरा हामीलाई त्यो थाहा हुन्छ कि हरेक जानकारीहरू लिन हामी एकदमै त्यो सोसल मिडियामा एक्टिभ भइरहेका हुने रहेछौँ। तर काहीँ न काहीँ आफ्नो भित्री संसार, आफूले आफैलाई जान्ने कुरा भने हामीले त्यो आफूलाई जान्नको लागि भने समय नै दिइरहेको हुँदैन। अरूलाई गहिरो रूपमा जान्न खोज्ने हामी आफू को हौँ, म साँच्चै के चाहन्छ जीवनमा, म किन डराउँछु, म के अनुभव गरिरहेको छु, म किन यस्तो अनुभव गरिरहेको छु, जीवनमा वास्तविक खुसी कहाँबाट आउँछ, जीवन के रहेछ, मैले जीवनमा जे जति गरेँ के त्यो कुराबाट म खुसी छु त, मैले जे गरेको छु त्यो कामले मेरो शान्ति, भित्री मनको शान्तिसँग मेल खाएको छ कि छैन, हैन? मेरो अहिले बाँचेको जीवन र मेरो भित्री मनको शान्ति मेल खाएको छ कि छैन, यो आफूले आफैलाई सोधेर जुन आफूभित्रबाट क्लियर हुनुपर्ने प्रश्नहरू हो, ती कुराहरू हामी आफैलाई सोध्न बिर्सिन्छौँ। हामी भनिन्छ नि भित्र अलमल बाहिर झलमल भनिन्छ नि, भित्र एउटा अलमल जस्तो जिन्दगी आफ्नो हुन्छ, तर बाहिरी सोसल मिडियामा भने झलमल पुरै जीवन पर्फेक्ट जस्तो हामी देखाउने त्यो होडबाजीमा लाग्ने रहेछौँ। पक्कै पनि बेलैमा यो कुरालाई बोध गर्न जरुरी छ कि हामी बाहिरी झलमल भन्दा पनि भित्र आफ्नो के छ त्यो कुरामा क्लियर हुन जरुरी छ। जब हामीले अरूलाई होइन कि आफैलाई प्रश्न गर्न थाल्छौँ, यी सबै प्रश्नहरू भनेको हाम्रो आत्मबोधको ढोका हो भन्ने कुरालाई जति हामीले बेलैमा बुझ्न सक्यौँ त्यति नै हाम्रो जीवन सहज, सरल र अर्थपूर्ण तरिकाले जिउने एउटा मार्ग खोल्दै जाने हुन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ र अनुभव र अनुभूति गर्न एकदमै जरुरी छ। अर्को भनेको आफूले आफैलाई माया गर्ने, सेल्फ लभको प्र्याक्टिस गर्ने। हामीले बुझ्ने हो भने यो संसारको सबैभन्दा ठुलो औषधि भनेको सेल्फ लभ हो। तर हामीले वास्तवमा सेल्फ लभ भनेको बुझेकै नहुने रहेछौँ कि हामी त नर्मली भनौँ न लगभग 40 वर्ष हुँदै गर्दाखेरि हामीले के बुझ्ने रहेछौँ भन्दाखेरि चाहिँ मैले मेरो जीवनमा मेरो परिवारको लागि भनौँ एकदमै धेरै सेक्रिफाइस गरिसकेँ, परिवारको खुसीको लागि, परिवारलाई यहाँसम्म ल्याउनको लागि मैले धेरै सेक्रिफाइस गरिसकेँ। अबको जीवन भनेको मेरो आफ्नो जीवन हो, मैले आफूले आफूलाई मेरो हरेक इच्छाहरू पुरा गर्नुपर्छ भनेर एउटा हुन्छ नि, मैले मेरो लाइफमा त अब मोज गर्ने हो, म साथीहरूसँग ह्याङ आउट गर्ने हो, रमाइलो गर्ने हो, एउटा मस्तीको लाइफ जिउनुपर्छ भन्ने एउटा गलत बुझाइ हामीले बुझ्ने रहेछौँ क्या। त्यसपछि हामीमा चाहिँ अनावश्यक इच्छाहरू उब्जिन थाल्ने रहेछौँ, जुन इच्छाहरूलाई पुरा गर्न नसक्दा त भित्रदेखि क्रोध आउने नै भयो। त्यो क्रोधले त पक्कै पनि राम्रो गर्दैन, तर त्यो इच्छाहरूलाई पुरा गर्दै जाँदा पनि त त्यो इच्छाबाट कहिले पनि जति सुख प्राप्त हुन्छ पुरा गर्दै गर्दाखेरि त्यो क्षणिक हुन्छ, त्यसपछि फेरि त्यो अर्को इच्छा जन्मिन्छ, त्यो क्रम त चलि नै रहन्छ, तर त्यो इच्छाहरूको पनि कहिले पनि इन्डिङ नै हुँदैन। त्यो हामी सबैको अनुभव हो। त्यसैले हामीले चाहिँ 40 वर्ष क्रस हुँदै गर्दाखेरि चाहिँ वास्तविक सेल्फ लभको अभ्यास गर्न एकदमै जरुरी छ। हामीले हाम्रो शारीरिक स्वास्थ्यमा काम गर्ने, मानसिक स्वास्थ्यलाई कसरी बलियो बनाउन सकिन्छ त्यसमा आधारित भएर काम गर्ने, हामीले आफ्नो इन्ट्रेस्टको कामहरू गर्ने, हबीको कामहरू गर्ने, आफ्नो प्यासनलाई नमार्ने के बरु त्यो आफूलाई कुन कुरामा इन्ट्रेस्ट लाग्छ त्यो कामलाई त्यो ठुलो ठुलो धेरै पैसा कमाउने नै काम गर्नुपर्छ भन्ने पनि होइन। आफ्नो एउटा रिडिङ हुन्छ, राइटिङ हुन्छ, गेमहरू हुन्छ, होइन, सिङ्गिङ हुन्छ, त्यो आफ्नो प्यासनलाई फलो गर्दाखेरि चाहिँ हामीले भित्री एउटा शान्ति र खुसीको अनुभूति गर्न सकिन्छ कि। अर्को भनेको स्वास्थ्यप्रेमी जीवनशैलीलाई अपनाउने। 40 पछि पक्कै पनि हामीले हेल्दी लाइफस्टाइललाई अपनाउनु पर्ने हुन्छ। 20 वर्ष अगाडि, 20 वर्षको हुँदाखेरि जुन तरिकाले विचारै नगरी, सोच विचारै नगरी हामीले खाना खायौँ, त्यसरी नै अब हामीले खाना खायौँ भने पक्कै पनि हामीमा विभिन्न समस्याहरू आउन सक्छ। नर्मली पनि 40 क्रस हुँदै गर्दा अधिकांश मानिसहरूमा चाहिँ ब्लड प्रेसरको समस्या, सुगर भयो, कोलेस्ट्रोल भयो, ढाड कम्मर दुख्ने समस्या, खाएको खानालाई पचाउन नसक्ने विविध समस्याहरू देखा पर्न सुरु हुन्छ। त्यसका लागि हामीले बेलैमा सचेत भएर एउटा स्वस्थ जीवनशैली, एउटा स्वस्थ खाना खाने कुरालाई विचार गर्न सक्छौँ। सिजनल फ्रुट्सहरू भयो, प्रशस्त पानी पिउने कुरा भयो, अनि निन्द्रालाई पनि विशेष ध्यानपूर्वक निन्द्रा पुर्याउने कुरा भयो। आफ्नो ब्रेनलाई, आफ्नो माइन्ड बडीलाई स्वस्थ राख्नको लागि दिमागलाई एक्सर्साइज गराउने गेमहरू खेल्ने कुरा भयो, एक्सर्साइज, योग, ध्यान, प्राणायामको अभ्यास गर्ने कुराहरूलाई एकदमै विचार, एकदमै कन्सियस भएर हामीले अब गर्न जरुरी हुन्छ। 40 क्रस गर्दै गर्दा यदि हामी सचेत भएर आफ्नो हरेक खानपान, रहन सहन एउटा हुन्छ नि जीवनशैलीलाई हामीले होसपूर्वक एउटा स्वस्थतातर्फ डोर्याउन सक्दैनौँ भने पक्कै पनि हामी एउटा ऊर्जावान तरिकाले जीवनलाई जिउन सक्दैनौँ। अब हामीले त्यो जङ्क फुडलाई अभोइड गर्नै पर्छ। हामीले स्वस्थ खानादेखि लिएर व्यायाम गर्ने कुरा भयो, एउटा मनको शान्तिको लागि योग, ध्यान अभ्यास जस्ता विविध कुराहरूलाई हामीले अपनाउन जरुरी छ। अर्को भनेको निरन्तर सिकाइ। जबसम्म हाम्रो जीवन रहन्छ तबसम्म हामी केही न केही कुरा सिकिरहन सक्छौँ के नयाँ सिपहरू सिक्न सक्छौँ। नयाँ कुरामा, कुनै नयाँ कुरामा एउटा जिज्ञासा, उत्सुकता लाग्यो भने त्यो कुरालाई रिसर्च गर्न सक्छौँ, खोज अनुसन्धान गरेर त्यो विषयको बारेमा पूर्ण जानकारी लिन सक्छौँ। 40 वर्ष आइसक्यो, अब त के नयाँ कुरा जान्नु छ र, आधा जीवन त बितिसक्यो, सबै कुरा त मैले गरिसक्यो, अब के नै सिक्न बाँकी छ र भनेर हामी बस्छौँ भने पक्कै पनि त्यसले हामीलाई हाम्रो दृष्टिकोणलाई फराकिलो पार्न, जीवनलाई शान्त र सहज बनाउन त्यसले अवरोध ल्याउँछ। त्यसैले हामीले सिक्नको लागि भनेको कहिले पनि ढिला हुँदैन। जबसम्म जीवन रहन्छ तबसम्म हामीले नयाँ कुरा सिकिरहन सक्छौँ, नयाँ पुस्तकहरू पढिरहन सक्छौँ, कुनै पनि नयाँ कामलाई सुरु गर्न पनि सक्छौँ, आफ्नो अनुभवलाई सेयर गर्न पनि सक्छौँ। एउटा सिक्ने क्रम भनेको आदान प्रदान गर्ने क्रम सधैँ हामीले जारी राख्न सक्छौँ। हाम्रो दृष्टिकोण एउटा नयाँ दृष्टिकोणलाई विकास गर्न सक्छौँ। अर्को भनेको सकारात्मक दृष्टिकोण र कृतज्ञताको अभ्यास। खुसी भनेको खोज्ने कुरा होइन कि हामीले आफूभित्र महसुस गर्ने कुरा रहेछ कि जीवनमा जे जति राम्रो कुराहरू प्राप्त छ, स्वास्थ्य भयो, परिवार, सम्बन्ध, यी सबै कुरालाई जबदेखि हामी कदर गर्न थाल्छौँ तब हाम्रो मन गुनासोमा होइन, एउटा समाधानमा जाने रहेछ के। त्यसपछि हामी हाम्रो जीवनप्रति एउटा खुसी, एउटा आभार भाव प्रकट गर्ने अभ्यास हामीमा जागृत हुँदै जाने हुन्छ। त्यसैले जीवनमा सबै कुराप्रति एउटा परिवारको मुस्कान भयो, बिहानको त्यो एक कप चियाको लागि, बिहान उठ्दाखेरि त्यो उज्यालो घाम लागिरहेको छ, त्यो घामको लागि पनि, त्यो हरेक सुन्दर क्षणहरूको लागि जब कृतज्ञ भाव प्रकट गर्ने अभ्यास गर्न थाल्छौँ तब जीवन चाहिँ एउटा सुन्दर लाग्न थाल्ने रहेछ। त्यसैले हामीले कृतज्ञताको अभ्यास गर्न जरुरी छ। जब भनिन्छ नि कृतज्ञता भनेको आत्माको मुस्कान हो, जब हामी कृतज्ञ हुन्छौँ दुःखको बादल आफै हटेर जान्छ। त्यसैले 40 पछि हामीले हाम्रो मनलाई गुनासोमा होइन कि कृतज्ञतामा फोकस गराउन एकदमै जरुरी छ। अर्को भनेको चाहिँ सम्बन्धमा सुमधुरता। 40 पछिको सम्बन्ध राम्रो बनाउन भनेको अरूसँगको सम्बन्ध मात्र होइन, आफूले आफैसँगको सम्बन्धलाई पनि सुधार्नु हो। अब हाम्रो अनुभव, बुझाइ र भावनाको गहिराई पनि बढेको हुन्छ। त्यसैले सम्बन्धको एउटा गुणस्तरमा पनि रूपान्तरण गर्न जरुरी हुन्छ। योभन्दा अगाडि हामीले सम्बन्धहरूलाई जुन हिसाबले अगाडि बढाएका थियौँ अब त्यसलाई बदल्न जरुरी छ। नर्मली भनौँ, योभन्दा अगाडि मानौँ हामीले अरूको कुरा नसुनेर आफ्नै कुरालाई सही भनेर जिद्दी गरेर अरूले आफ्नो कुरा सुन्नुपर्ने र अरूले आफूलाई माया गर्नुपर्ने, त्यसपछि मात्रै राम्रो सम्बन्ध हो भन्ने हिसाबले त्यसरी बुझेर पनि सम्बन्धहरूलाई अगाडि बढाएका थियो, या भनौँ न हस्बेन्ड वाइफकै रिलेसनमा भनौँ, जसरी योभन्दा अगाडि आफूलाई मेन प्रायोरिटीमा राखेर सम्बन्धहरूलाई निभाएका थियो भने पनि अब हामीले त्यो सम्बन्धलाई निभाउने तरिकामा पनि अलिकति बदल्न एकदमै जरुरी छ। 40 पछि भनेको जीवनसँगै सम्बन्धहरूको अर्थ पनि बदलिन थाल्छ। अब सम्बन्ध भनेको आफूले अरूबाट पाइराख्ने मात्र भन्दा पनि अरूलाई दिने कुरामा पनि ध्यानपूर्वक त्यो अरूको कुरा सुन्ने भयो, सम्मानका साना साना शब्दहरू व्यक्त गर्ने कुरा, अरूसँग असहमत हुँदा पनि सभ्य व्यवहार बनाइराख्ने, पुराना गुनासा र रिसहरूलाई छोडेर क्षमाको अभ्यास गर्ने कुरालाई एकदमै विचार गर्ने। अब सम्बन्धमा अट्याचमेन्ट मात्र भन्दा पनि जस्ट प्रेम गर्न सिक्दै जान जरुरी हुन्छ। परिवारसँग एउटा गुणस्तरीय समय बिताउँदै जाने, साथीहरूसँग आत्मीय संवाद गर्ने, तर नेगेटिभ सम्बन्धहरूबाट, सङ्गतहरूबाट भने टाढै रहन जरुरी छ। अर्को भनेको चाहिँ आफ्नो ज्ञानलाई साझा गर्ने। 40 पुगिसके पछाडि हामी सबैमा केही न केही अनुभव पक्कै हुन्छ। आफूले जानेका कामहरू भयो, अनुभव, ज्ञानहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्न हामीले सक्छौँ। भनिन्छ ज्ञान तब सार्थक हुन्छ जब त्यो बाँडिन्छ। ज्ञान बाँड्नु, एउटा साझा गर्नु भनेको केवल अरूलाई सिकाउने मात्र होइन कि त्यो भनेको आफूले नै अझ गहिरो तरिकाले बुझ्नको लागि एउटा यात्रा हो। त्यसैले हामीले आफूसँग भएका ती ज्ञानहरूलाई परिवार, साथीहरूसँग भयो, त्यो सानो सानो एउटा हुन्छ नि, सानो सानो छलफलहरू जस्तोमा पनि सेयर गर्न सक्छौँ। आफ्नो जीवनका एउटा पाठहरूलाई हामी सेयर गर्न सक्छौँ नि त, होइन? लेखहरू भयो, विभिन्न अडियो भिडियो मार्फत पनि सोसल मिडियामा आफ्नो अनुभवहरू, ज्ञानहरू, सिपहरूलाई हामीले अरू समक्ष सेयर गर्न सक्छौँ। त्यसरी सेयर गरेका एउटा सानो कुराले पनि कहिलेकाहीँ अरूको जीवनमा दिशा दिनको लागि ठुलो सहयोग पुग्न सक्छ। यी विविध अभ्यासहरू मार्फत 40 पछाडि जीवन अन्त होइन, पुतली बन्ने समय हो, जहाँ हामी ती पुराना डर र जिम्मेवारीको कोकुनबाट बाहिर आएर आफ्नो साँचो स्वतन्त्र रूप, शान्ति, प्रेममय आत्माको अनुभूति गर्न सकौँ भन्दै आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।